भगवान मेरो आमालाई छिटो माथि लैजाऊ भन्नुहुन्थ्यो क्या। यो भनेको कहाँसम्मको पीडा हो आफ्नो छोरीहरू होइन। अस्पतालले पनि यहाँ नआइदिए हुन्थ्यो जस्तो व्यवहारहरू गर्ने के। अब हजुरको मान्छेलाई सन्चो त हुँदैन, तपाईँहरूले यहाँ ल्याएर के गर्नुहुन्छ? भत भत पोल्छ के सम्झिँदाखेरि पनि मान्छेको मरण मेरो हजुरआमाको जस्तो नहोस् कसैको पनि, किनभने एकदमै गाह्रो भएको थियो कि मेरो हजुरआमालाई विगत 18 वर्षदेखि हिँड्न सक्नुहुन्थेन। परिआएको खण्डमा दिदीहरू पनि आमा बन्न सक्छन् भन्ने चाहिँ लाग्छ कि मलाई मेरो अनुभवले होइन, मेरो भोगाइले।
आमाको रूप। हजुर
मैले बहिनीहरूका लागि मलाई आज पनि मैले सन्तान जन्माएको छैन, तर सन्तानको माया कस्तो हुन्छ भन्ने चाहिँ मलाई राम्रोसँग थाहा छ जस्तो लाग्छ कि। जहाँ रात पर्छ त्यहीँ बस्नु, भोलि उज्यालो हुन्छ र मात्रै हिँड्नु। राति भनेको आफ्नो होइन अर्काको हो। रातिमा कहिल्यै यात्रा नगर्नु, केही दुर्घटना भयो भने पनि त्यो मान्छेले छिटो उनै पाउँदैन। कुनै दिन चप्पल छिन्नेको बेलामा भाडा, गाडीमा चढ्ने भाडा पनि थिएन, चप्पल पनि छिन्नेको भएर हातमा चप्पल समातेर पर्सेनीबाट तुलसीपुर भनेको लगभग धेरै नै छ क्या, त्यतिसम्म हिँडेको मान्छे हो क्या।
हजुर।
जुन मेरो करियरमै सबैभन्दा हाई बजेटको गीत चाहिँ तयार गर्दैछौँ हामी, बहिनीको सपनामा मेरो साथ होइन।
बहिनीको सपनाको लागि।
म ग्वाला जान्थेँ कि, ग्वाला भनेको चाहिँ गोठालो।
ए हजुर हजुर
म एकचोटि काठमाडौँ आएर गीत रेकर्ड गरेर अनि केही सिप नलाएर मलाई एकदम तनाव भएर म गाउँमा गएर अब चाहिँ म सामान्यतया अरू छोरी मान्छे जसरी बाँचेका छन् त्यसरी बाँच्छु, यो दुनियाँभरको सपना मनमा सजाएर दुःख हुँदो रहेछ भनेर गाउँमा गएर म त्यसरी बस्न पनि खोजे हो, तर नसकेको हो कि। मैले चाहिँ सिनेमाको नायिका बन्छु भनेर चाहिँ पहिला पहिला सोच्दैन थिएँ। जब म काठमाडौँ आइसकेपछि मैले गीत गर्ने बेलामा यो पनि एउटा कथै छ कि फेरि यो मैले अभिनय गर्न थाल्नुको पनि मैले एकचोटि त सबै छोडेको हो कि।
हजुर।
म त यो मोबाइल फोनमा पनि कलाकारहरूले फोन गर्यो भने मलाई मेरो मन बिग्रिन्छ, फेरि मलाई गीत गाउन जान मन लाग्छ भनेर मैले सिम धरी चेन्ज गर्ने होइन, सिमलाई स्विच अफ गरेर राख्ने त्यस्तो पनि गरेको हो। आफूलाई त्यसरी ठुलो पर्दामा देख्दाखेरि चाहिँ कस्तो मुटु ढुक्क भएको थियो कि मलाई चाहिँ पहिलोचोटि देख्दाखेरि भित्रैबाट चाहिँ हुन्छ नि ज्यान एकदम फुलेको जस्तो भएको थियो। अनि पछि 2-4 दिन हल भिजिटमा जाँदै गर्दा हेरे हेरे गर्दा त दर्शनै पाएर झलमल भो, के भनम के भनम अलमल भो, मलाई त तिमी मन पर्यो के रे नि, एको रोटो लाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि।
हामीसँग लोकप्रिय गायिका हुनुहुन्छ। अब गायिका भन्दा पनि एउटा यहाँनिर नाम थपिएको छ, अब नायिका पनि हुनुहुन्छ। नेपाली सिने क्षेत्रमा उहाँले डेब्यू गरिसक्नु भएको छ, त्यो पनि निकै मिठो नाम गुरु आमाबाट। यहाँलाई स्वागत छ दिदी।
धन्यवाद, नमस्कार।
नेपाली चलचित्र गुरुआमा अहिले हलमा लागिरहेको छ। व्यापक दर्शकहरूको माया पनि हामीले सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ। यहाँले पनि हलहरू भिजिटमा त्यो पाइरहनु भएको छ। साँच्चीकै गुरुआमा कस्तो बनिरहेको छ?
मेरो अनुभवमा चाहिँ मैले जति कल्पना गरेको थिएँ त्योभन्दा एकदमै उच्च स्तरीय अनुभव सङ्घालिरहेको छु, बटुलिरहेको छु। अब सोचेको पनि थिएन समग्रमा। वास्तवमै भन्नुपर्दाखेरि जतिखेर मैले यो फिल्ममा काम गर्दै थिएँ त्यो बेलामा हलमा लगाउन लाग्छ हाम्रो फिल्म होइन, यत्रो ठुलो पर्दामा देखिन्छु म भन्ने चाहिँ सोचेको पनि थिएन। तर आज जे मैले देख्दैछु, जे मैले भोग्दैछु, एकदमै खुसी लागेको छ।
त्यो गाउँको चेली जो गायिका बन्नको लागि काठमाडौँ छिर्नुभयो, आज ठुलो पर्दामा देखिनुभयो। कहिलेकाहीँ सपना जस्तो लाग्छ दिदी, यो सपना, यो कुराहरू पुरा भइरहँदा?
हजुर लाग्छ नि। मैले त वास्तवमा मैले जति खुसीहरू प्राप्त गरेको छु, केही चाहिँ मैले सोचेको थिएँ यति चाहिँ मैले पाउँछु कि मैले कर्म गरे अनुसारले भन्ने, तर जति पाइरहेको छु त्यो चाहिँ पर्याप्त भएर पनि अझ धेरै पाए जस्तो, अझ धेरै मलाई भगवान्ले दिए जस्तो लाग्छ कति कतिखेर। मैले चाहिँ सिनेमाको नायिका बन्छु भनेर चाहिँ पहिला पहिला सोच्दैन थिएँ। जब म काठमाडौँ आइसकेपछि मैले गीत गर्ने बेलामा यो पनि एउटा कथै छ कि फेरि यो मैले अभिनय गर्न थाल्नुको पनि मैले चाहिँ लगभग 60,000 जति पैसाले सबै गीतहरू चाहिँ सक्छु, जे होस् म्युजिक भिडियो गरी भ्याउँछु भनेर सोच बनाएर त्यो हिरोनीलाई होइन, लोकदोहोरी क्षेत्रको एकदमै मलाई मनपर्ने मोडल हुनुहुन्छ उहाँ, उहाँलाई चाहिँ बुझ्न लगाउँदाखेरि उहाँको रेट नै 40,000 भन्ने सुन्नमा आयो।
हजुर
त्यस पछाडि अलिकति घटाइदिनुहुन्छ कि के गर्नुहुन्छ होला भनेर भन्दाखेरि मैले चाहिँ धेरै भनेको 15,000सम्म तिर्न सक्छु कि भन्ने मेरो आँट थियो। तर 40,000 भनिसकेपछि त्यो त अब गर्न सक्ने सोच्न सक्ने अवस्थै भएन। त्यस पछाडि चाहिँ घट्छ होला कि नै अलिअलि घटाइदिनु न भनेर कुरा गर्दाखेरि स्वयं उहाँसँग कुरा भएको होइन कि बिचमा कोही मान्छे हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ सोधेको मैले बरु बढाउन मिल्छ अरे घटाउन चाहिँ मिल्दैन अरे भन्ने कुरा आइसकेपछि चाहिँ मैले अब त्यसो भए म आफै गर्छु, सके पनि नसके पनि, अब उहाँलाई त्यत्रो दिने पैसा छैन, मलाई मन परेको मान्छे राख्न पाइएन भने त फेरि अब मन परेको जुत्ता पो जुत्ता, नत्र त खाली खुट्टै राम्रो भन्ने सोच बनाएर मैले चाहिँ त्यतिखेर चाहिँ लगभग बाध्यताले अभिनय गरेको हाम्रो गीतमा। तर त्यो गीत फेरि यति धेरै मन पराइदिनु भयो दर्शक श्रोताले कि त्यो पछि त मलाई अन्य गीतहरूको पनि अफर आउन थाल्यो। त्यसरी सुरु भएको मेरो अभिनय यात्रा आज आएर ठुलो पर्दाको चलचित्र गुरुआमासम्म आइपुगेको छ। वास्तवमै नसोचेकै कुरा हो, सपनै थिएन, कल्पनै थिएन। आज जे भइराखेको छ यो यथार्थमा भोग्दाखेरि म चाहिँ एकदमै धेरै खुसी छु।
त्यो सपना नहुनु, कल्पना नहुनु, त्यति बेलाको पीडा अथवा यथार्थ के थियो होला? सपना पनि देख्न हामीलाई असहज, पुरा हुँदैन कि, यो मेरो लागि होइन कि भन्ने कुरा पनि।
त्यो सबै कुराहरू आर्थिकसँगै जोडिन्छ फेरि होइन।
हजुर।
मान्छेसँग गाँठ भए पो आँट आउने भन्छन् कि हाम्रो गाउँतिर, उखान टुक्का गर्छन् कहिलेकाहीँ। केही काम गरौँ न भन्यो भने ए मसँग त पैसै छैन, गाँठ भए पो आँट आउँछ भनेर भनेको मैले कति सुनेको छु कि मेरै बुवा मेरै अङ्कलहरूले। वास्तवमा त्यही हो, मान्छेसँग पैसा भयो भने अनेक रहरहरू हुन्छन्, सपनाहरू हुन्छन्, अनेक सोचहरू हुन्छन्, विचारहरू हुन्छन्। पैसा भएन भने केही पनि हुन्न के, त्यो सोच्ने त्यो दिमागले सोच्नै भ्याउँदैन। त्यस्तै हो म पनि, पैसा नभएकै कारणले गर्दाखेरि गीत सङ्गीत क्षेत्रमा पनि कहाँसम्म पुग्छु भन्ने टुङ्गै नभएर दुःख गर्दै गर्दै आएको मान्छे हुँ। तर आज म केही हदसम्म राम्रै।
आफूलाई चाहिँ त्यो गुरु आमाको ठुलो स्क्रिनमा सुरुमा देख्दा मनमा के आयो?
कस्तो मन अर्कै भएको थियो मलाई नढाँटेर भन्नुपर्दाखेरि। कस्तो के हुन्छ नि मान्छेहरू, यो म अहिले हजुरलाई यसरी मेरा दुःख सुखका कुरा सुनाउने ठाउँमा आइपुग्नलाई मैले लगभग आधा आधी जिन्दगी बिताएको छु के, आधा जिन्दगीभरि सङ्घर्ष गरेको छु। भर्खरै म यहाँ आएर बोलेको होइन नि त, मैले यहाँ आउनलाई, यो ठाउँसम्म आइपुग्नको लागि, यो क्यामेराबाट आफूलाई देखाउनका लागि, मेरो दर्शक श्रोतासम्म मेरा कुराहरू राख्ने बन्नको लागि मैले धेरै समय सकाइसकेको छु कि। उस्तै पऱ्यो भने आफैलाई होइन धेरै कुराहरूले चाहिँ पछाडि राखेर म यहाँ आइपुगेको छु। अनि आफूलाई त्यसरी ठुलो पर्दामा देख्दाखेरि चाहिँ कस्तो मुटु ढुक्क भएको थियो कि मलाई चाहिँ पहिलोचोटि देख्दाखेरि भित्रैबाट चाहिँ हुन्छ नि ज्यान एकदम फुलेको जस्तो भएको थियो। अनि पछि 2-4 दिन हल भिजिटमा जाँदै गर्दा हेरे हेरे गर्दा त फेरि ठिकै लाग्यो।
जस्तो अब त्यसमा पनि आफैमा एकदमै वरिष्ठ कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग जोडिनु भयो।
हजुर।
सुरुवाती चरणमा सुटिङ सेटमा जाँदा त्यो ठुलो क्यामेरालाई ढोगेर तपाईँले सेटमा अभिनय गर्दा चाहिँ कतिको डर थियो?
मैले चाहिँ खास गरेर त्यो टाइममा मैले मेरो आफ्नो सिरियल पनि गरिराखेको थिएँ, त्यही भएर अभिनय गर्न सक्दिनँ कि भन्ने चाहिँ त्यस्तो साह्रो डर चाहिँ थिएन। तर आफूले सानैदेखि अभिनयमा ठुलो पर्दाको चलचित्रहरूमा देखिरहेको आदरणीय मिथिला शर्माज्यू, त्यसै गरेर हाम्रो बुद्धि तामाङ दाई, अनि त्यसै गरेर एकदम डर लाग्ने गुन्डा रोल खेल्नुहुन्छ नि हाम्रो सुशील पोखरेल दाई, अनि त्यसै गरेर हाम्रो ध्रुव गिरी, उहाँहरूसँग सँगै बसेर काम गर्दाखेरि चाहिँ आफूले जतिसुकै राम्रो गर्छु भने पनि आफै आफै त्यो डर लागे जस्तो होइन, एकदम आफ्नो आवाजभित्रै दबिए जस्तो, आफू नखुले जस्तो चाहिँ भएको थियो मलाई।
जस्तो अब यो लेभलमा आइरहँदा तपाईँसँग हिजो सहयात्रा गरेर दोहोरी क्षेत्रमा अहिले गाइरहनुभएका कलाकारहरूबाट चाहिँ यो फिल्ममा कतिको सपोर्टहरू पाउनुभयो अथवा अबका दिनमा दोहोरीमा गइरहँदा उहाँहरूबाट कस्तो खालको प्रतिक्रिया आउला?
मलाई चाहिँ म दोहोरीबाट कहिले पनि पर छैन। मेरो सङ्गीतको पाठशाला भनेकै दोहोरी साँझ हो। धनी मानी मान्छेहरू जो काठमाडौँ आउँदाखेरि घरबाट टन्न पैसा बोकेर धान कुटाएर चामल लिएर आलुहरू लिएर होइन तेलहरू, मैले कति कलाकारहरू देखेको छु कि त्यसरी सुरुमै व्यवस्थित भएर आउने कलाकारहरूका लागि त अनेक सङ्गीत पाठशालाहरू छन्, पैसा तिरेर विभिन्न कोर्सहरू सिक्छन्। तर म जस्तै घरबाट एकदमै हुन्छ नि रित्तै खाली हातै काठमाडौँ आएर विभिन्न खालका दुःख सङ्घर्षहरू भोग्ने कलाकारहरूको लागि चाहिँ एकदमै विशिष्ट श्रेणीको पाठशाला हो दोहोरी साँझ मेरो बुझाइमा होइन। अनि मैले दोहोरी साँझमा काम गर्दाखेरि सयौँ दिदीबहिनीहरूसँग सयौँ दाजुभाइहरूसँग काहीँ न काहीँ त्यो कनेक्सन होइन, कहीँ न कहीँ जोडिएर काम गरेँ। आज म यहाँसम्म पुग्दै गर्दाखेरि कति दिदीबहिनीहरू मभन्दा माथि पुगिसक्नु भएको छ, कति समकालीन साथीहरू सँगसँगै छौँ, कति हामीभन्दा अलिकति पछाडि पनि हुनुहुन्छ। समग्र यो तिनै पुस्ताको होइन, तिनै ठाउँको मान्छेहरू जो हुनुहुन्छ मेरो मैले चिनेको जानेको, उहाँहरूले चाहिँ मलाई त्यस्तो धेरै सपोर्ट गरेको पनि होइन र गर्दै नगरेको पनि होइन। कतिपयले सेयर गरिराख्नु भएको छ, ल हाम्रो साथीले खेलेको फिल्म हेरिदिनु होला भनेर, त्यो पनि सहयोग नै हो। उहाँहरू आफै गएर फिल्म हेरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मान्छेलाई, तर उहाँहरूको तर्फबाट फेरि होलान् अनेक काम कुराहरू, जे कुराको लागि पनि संयोग जोड्नुपर्छ। त्यही भएर मैले त्यस्तो धेरै चित्त दुखाएको छैन। तर फेरि म यही अन्तर्वार्ता मार्फत सम्पूर्ण मेरो समकालीन साथीहरू, मभन्दा अग्रज मेरो क्षेत्रका दाईहरू, दिदीहरू र भाइ बहिनीहरू सबैजनालाई एकचोटि यो चलचित्र हेरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
हुन त हामीले यहाँका हरेक कुराहरू विभिन्न खालका सुरुवाती अन्तर्वार्ताहरूमा पनि यहाँका कुराहरू धेरै कुरा बुझिसकेका छौँ। एकदमै चोटै चोट पाएर हुर्किएकी गीत सङ्गीतको क्षेत्रमा लागेकी टीका सानु आज कोटमा देखिरहेका छौँ। त्यो चोट आज कोट होइन, यो शब्दहरू साँच्चीकै यो शब्दलाई निहालेर हेरिरहँदा, हिजोका ती चोटलाई सम्झिँदा र आज फेरि यसरी यो लेभलसम्म आइपुग्दा साँच्चीकै आफूलाई चाहिँ कतिको भाग्यमानी ठान्नुहुन्छ, जीवन के रहेछ भनेर बुझ्नुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने दुःख गर्न चाहिँ छोड्नुहुन्न रहेछ। कहिलेकाहीँ एकदमै थाक्छ के, शरीर पनि थाक्छ, मन पनि थाक्छ, तन पनि थाक्छ। त्यो बेलामा चाहिँ विश्राम गर्यो भने मान्छे विचलित भयो भने बर्बाद हुने रहेछ। होइन, मैले कर्म गर्न छोड्नु हुँदैन, म एक दिन न एक दिन कसो सफल नहुला र भनेर दुःख सङ्घर्ष गर्न छोडिएन भने चाहिँ एक न एक दिन काहीँ न काहीँ अलिकति भए पनि सफलता मिल्छ भन्ने लाग्छ। मैले कतिचोटि त छोडेको पनि हो कि बिच बिचमा आफूले चाहे जस्तो नहुँदाखेरि यो क्षेत्रले मलाई केही पनि उ गरेन, मैले मात्रै कति गर्नु टाइपको भएको हो मलाई पनि। मैले एकचोटि त सबै छोडेको हो कि म त यो मोबाइल फोनमा पनि कलाकारहरूले फोन गर्यो भने मलाई मेरो मन बिग्रिन्छ, फेरि मलाई गीत गाउन जान मन लाग्छ भनेर मैले सिमधरि चेन्ज गर्ने होइन, सिमलाई स्विच अफ गरेर राख्ने त्यस्तो पनि गरेको हो, त्यस्तोसम्म पनि गरेको हुँ, तर सकेन मैले। म चाहिँ त्यस्तो त्यो समयमा चाहिँ म ग्वाला जान्थेँ कि, ग्वाला भनेको चाहिँ गोठालो।
ए हजुर हजुर
म एकचोटि काठमाडौँ आएर गीत रेकर्ड गरेर अनि केही सिप नलाएर मलाई एकदम तनाव भएर म गाउँमा गएर अब चाहिँ म सामान्यतया अरू छोरी मान्छे जसरी बाँचेका छन् त्यसरी बाँच्छु, यो दुनियाँभरको सपना मनमा सजाएर दुःख हुँदो रहेछ भनेर गाउँमा गएर म त्यसरी बस्न पनि खोजे हो, तर नसकेको हो कि। मलाई चाहिँ फेरि एउटा मनले थकाइ माने पनि अर्को मनले थाक्नै दिएन कि होइन, एक दिन कसो नहोला र गर्नुपर्छ भनेर फेरि हिँडेको मान्छे हुँ। त्यसैले मैले यसरी यो मलाई आजभोलि तपाईँहरूले जुन लुगाहरूमा देख्नुहुन्छ, जुन चप्पलहरूमा देख्नुहुन्छ होइन, त्यो मैले कहिल्यै कल्पना गर्दैन थिएँ कि म यस्तो लाउन सकुला, यस्तो खान सकुला होइन, यसरी मन परेको चिजहरू लाएर हिँडौला भनेर मैले कहिल्यै पनि सोच्दैन थिएँ।
हजुर
कुनै दिन चप्पल छिन्नेको बेलामा भाडा, गाडीमा चढ्ने भाडा पनि थिएन, चप्पल पनि छिन्नेको भएर हातमा चप्पल समातेर पर्सेनीबाट तुलसीपुर भनेको लगभग धेरै नै छ के, त्यतिसम्म हिँडेको मान्छे हो कि म।
हजुर।
खुट्टाका पैतलाबाट हुन्छ नि, गर्मीको टाइममा दाङको गर्मी कस्तो हुन्छ हजुरहरूलाई थाहा नै छ, त्यसरी हिँडेको मान्छे हो। त्यो सबै मेरो गीत सङ्गीतकै क्षेत्रमा सङ्घर्ष थियो। र आज म यसरी जस्तै अब आज हल भिजिटको क्रममा के लुगा लाउने त भनेर हिजै सल्लाह भएर लाएर आएको होइन। आज पनि दुईवटा हलमा गयौँ, त्यसपछि म एउटा टेलिभिजनमा कार्यक्रममा गएर आएँ। अहिले त अब ल भोलि यस्तो कार्यक्रम छ, यो कार्यक्रममा चाहिँ के लुगा सुहाउँछ त भनेर सोचेर सम्झेर लगाउन पनि पाइयो नि त, तर कल्पनै थिएन के।
जस्तै हिजोका दिनमा अब भनौँ न गीत सङ्गीतै चटक्कै छोडेर जान पर्ने त्यो बाध्यता चाहिँ अलि बढी कुन कुराले यो सहरबाट दियो तपाईँलाई? जस्तो अब भनौँ न भने जस्तो पैसाहरू अथवा यहाँको व्यवहारहरू भयो कि मुख्यतया के भन्यो कारण?
यस्तो भयो, त्यो बेलामा म 2069 सालमा मैले एसएलसी दिएको, अनि त्यस पछाडि म एकचोटि काठमाडौँ जान्छु भनेर म घरमा सल्लाह गरेर, मेरो आमा चाहिँ त्यतिखेर विदेश हुनुहुन्थ्यो क्या, म सानो दुईवटा बहिनीलाई मात्रै छोडेर आएँ होइन। अनि यहाँ आएर म 2 महिना 3 महिना नभइकन फर्केको, किन भन्दाखेरि मेरो दुईवटा बहिनी सानो सानो बहिनीहरू घरमा थियो। अनि यहाँ आएर के भयो भने बेलुका दोहोरीमा काम गर्ने अनि दिउँसो दिनभरि सुत्ने, त्यो काहीँ पनि केही अवसरहरू पाउँला भन्ने त कल्पनै भएन के, त्यस्तो सहयोग गर्ने मान्छे पनि कोही भएन, केही भएन। अनि त्यस पछाडि मलाई चाहिँ एकदमै चिन्ता लाग्ने बहिनीहरूको, म त यता छु, यता आएर पनि मैले केही गर्न सकिनँ भने भोलि मेरो बहिनीहरू पनि अब घरमा गाउँमा एक्लै छन्, काहीँ केही नराम्रो भइहाल्यो भने मलाई कति ठुलो पछुतो होला, यो बेलामा आमाको काख त भएन, मैले त नछोड्नु पर्ने भनेर मलाई त्यही कुराले चाहिँ एकदम सताउने। त्यो भएर म 2-3 महिना पनि राम्रोसँग नबसी फर्केर गएको।
जस्तो मैले एकदम एउटा राम्रो कुरा के जस्तो दिदीको साथी बहिनीहरू प्राय होइन, अहिले पनि यहीँ स्टुडियोमा आइरहँदा चाहिँ बहिनी नै हुनुहुन्छ, कस्तो गजब क्या, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर। हजुर।
अघि पछि बहिनी है, दिनरात बहिनी, दुःख सुख बिसाउने नै बहिनी।
हजुर। मलाई त एकदमै खुसी लाग्छ होइन, मेरो बहिनीहरू चाहिँ एक हिसाबले भन्यो भने हामी त कस्तो भयौँ भने सानोमा उनीहरूले आमालाई भन्दा धेरै मलाई भोग्यो क्या होइन। त्यो समय सम्झिँदाखेरि आज पनि मलाई एकदम दुःख लाग्छ। बहिनीहरू चाहिँ सानो थियो, म चाहिँ अलिकति भए पनि बुझ्ने भएको थिएँ, तर बहिनीहरू चाहिँ वास्तवमै सानै थिए, उनीहरूलाई थाहा नै थिएन क्या। अब आमाको माया कसैले पनि दिन सक्दैन, तर परिआएको खण्डमा दिदीहरू पनि आमा बन्न सक्छन् भन्ने चाहिँ लाग्छ कि मलाई, मेरो अनुभवले होइन, मेरो भोगाइले।
आमाको रूप हजुर।
मैले बहिनीहरूका लागि, मलाई आज पनि मैले सन्तान जन्माएको छैन, तर सन्तानको माया कस्तो हुन्छ भन्ने चाहिँ मलाई राम्रोसँग थाहा छ जस्तो लाग्छ कि। मैले त्यो समयबाट अहिलेसम्म मेरो बहिनीहरूलाई सँगसँगै छन् नि त, अनि मलाई कहिलेकाहीँ यता बाहिर काहीँ केही मिटिङमा बसेर मिठो खाना खान लाग्छु भने पनि बहिनीको याद आउँछ होइन, कोठामा लगिदिनु पाए हुन्थ्यो जस्तो लागिहाल्छ। अनि कतै राम्रो ठाउँमा घुम्न पुगेँ भने पनि बहिनी पनि यो ठाउँमा भइदिए भए हुन्थ्यो जस्तो लागिहाल्छ। त्यस्तो छ कि मेरो बहिनीहरू, मेरो कान्छी बहिनी छन्, अब अहिले 23-24 वर्ष हुन लागिन् होला। सानो उनी 6 वर्षको हुने बेला सायद आमा विदेश जानुभएको जस्तो लाग्छ मलाई, ठ्याक्कै वर्ष त मलाई थाहा भएन, तर 5-6 वर्षकै हुने बेला जस्तो लाग्छ। त्यो टाइमदेखि अहिलेसम्म सम्भवतः हामी त्यसरी छुटिएर बसेका छैनौँ के। अनि मेरो बहिनी त मेरो त एकदम मुटुको टुक्रा, धेरै नै।
त्यो टुक्रा आज हजुरका हरेक दुःख सुख सुन्ने एउटा माध्यम, मन बिसाउने चौतारी। आज त्यो चौतारी यदि एकछिन पनि टाढा जाँदै मन आत्तिन्छ होइन त?
हजुर, एकदमै धेरै नै। अब बहिनी पनि यही क्षेत्रमा छिन् होइन, दुःख गरिराखेकी छन्। हाम्रो परिवारमै सबैजना गीत गाउँछौँ हामी, सबैलाई भगवान्ले गीत गाउने क्षमता कला दिनुभएको छ। बहिनीले पनि राम्रो दोहोरी गाउँछिन्, तर भने जस्तो भएको छैन। सबै कुराको लागि समय जुर्नुपर्छ होइन, संयोग जुर्नुपर्छ, भने जस्तो भएको छैन। र पनि मैले चाहिँ बहिनीले चाहिँ मेरो लागि धेरै नै गरिसक्यो है, मैले चाहिँ बहिनीको लागि केही गर्न सकेको छैन जस्तो लाग्छ घरिघरि। अब चाहिँ अहिले चाहिँ मैले बहिनीको लागि भनेर एकदमै के मैले अहिलेसम्म आफूले पनि हुन्छ नि, मैले आफूले आफ्नो कुनै पनि गीतमा त्यति धेरै लगानी गरेको छैन क्या अहिलेसम्म होइन।
ए हजुर।
तर मैले बहिनीको लागि एउटा गीत तयार पार्दैछु, जुन मेरो करियरमै सबैभन्दा हाई बजेटको गीत चाहिँ तयार गर्दैछौँ हामी, बहिनीको सपनामा मेरो साथ होइन, त्यसरी काम गर्दैछु।
बहिनीको सपनाको लागि।
एकदमै खुसी छु यो कामलाई लिएर।
तर यस्तो छ, हामीले हजुरले यो बहिनीहरूको लागि मैले केही गर्न सकेको छैन, मेरो लागि बहिनीले धेरै भनिरहँदा चाहिँ, तर हामीले वास्तविक चाहिँ के बुझेका छौँ भने तपाईँले अहिलेसम्म परिवारको लागि, बहिनीहरूको लागि चाहिँ धेरै रहरहरूलाई मार्नु भएको छ, धेरै रहरहरूलाई बिर्सिनु भएको छ, सपनाहरूलाई चाहिँ भुल्नु भएको छ, बस परिवारको लागि भनेर फेरि हामीले बुझेका छौँ।
हजुर
यो हजुरले जति लुकाउनु खोजे पनि तर हजुर परिवारको लागि चाहिँ हुनुहुन्छ नि त, होइन त?
हो, एकदमै त्यो त हो। फेरि मैले आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ अगाडि कहिले पनि राखिनँ, आफ्ना खुसीहरूलाई अगाडि कहिले पनि राखिनँ। परिवार खुसी हुन्छ भने चाहिँ मैले कहिले काहीँ कपडाहरू किनेँ भने काहीँ गएर मलाई एकदमै मन परेर मैले लाउनु पर्ला भनेर किनेको कपडा पनि मलाई चाहिँ कस्तो लाग्छ भने घरमा पुगिसकेपछि चाहिँ म पहिला फिजाउँछु के एक ठाउँमा होइन राख्छु, अनि ल रोज तिमीहरूलाई रोज, मेरो चारजना दिदीबहिनी जति हामी चारै बहिनी, ल तिमीहरू रोज अनि तिमीहरूलाई मन परेको कुन कुन छ अनि त्यस पछाडि म रोज्छु भन्छु क्या।
हजुर।
अनि कहिले त मैले जुन मन पराएको थिएँ त्यही नै पर्छ, तर कहिले त मैले मन परेको कहिले दिदीलाई मनपर्छ, मलाई आफूलाई भनेर किनेको कहिले बहिनीलाई मनपर्छ, अनि ओके जुन रहन्छ त्यो चाहिँ म लाउँछु क्या, त्यसमा पनि मलाई खुसी मिल्छ होइन। मैले बहिनीको लागि केही गरिदिन सकेको छैन भन्नुको मतलब मैले उनीहरूलाई खाना लाउन त जस्तो भन्यो त्यस्तै पुर्याउन सक्ने भएको छु होइन। तर मैले भन्न खोजेको चाहिँ जस्तै एउटा साथको पनि प्रकार हुन्छ कि, जस्तै अब मलाई मेरो बहिनीले अहिले अभिभावक जसरी मलाई चाहिँ सम्हालिरहेको छ। कतिपय कुराहरूमा मैले बिर्सिन्छु क्या, धेरै कुराहरू दिमागमा अट्दैन, अटे पनि कहिलेकाहीँ सम्झिने हुन्न, बिर्सिन्छ, त्यो कुराहरू कति सम्झाइदिने। अनि म कतै कार्यक्रममा जानु पऱ्यो भने प्राय ड्रेसहरू मिलाएर राखिदिने होइन, कुन साडीमा कुन झुम्का मिल्छ, कुन चप्पल मिल्छ, यस्तो कुराहरू चाहिँ कस्तो मजाले नोटिस गरेर राखिदिने होइन। अनि पावर ब्याङ्कहरू चार्ज छ कि छैन, भोलि दिदी कहाँ जाँदैछ उसलाई चाहिन्छ भनेर पावर ब्याङ्क चार्ज गरेर अलरेडी ब्यागमा राखिदिने, यो कुराहरू जो कोहीले सक्दैन क्या। यो देख्दा सामान्य लाग्ला होइन, तर यो कुराहरू चाहिँ आफ्नो पढाइ होइन, आफ्नो काम एकातिर छँदैछ, फेरि अर्को दोस्रो व्यक्तिको लागि यो सबै कुराहरू सम्झिनु भनेको एकदमै ठुलो कुरा हो। मलाई इच्छा छ अब म बिस्तारै मैले विश्राम लिने समयमा फेरि मेरो बहिनी एकदमै चलोस्, मेरो बहिनीको गीत सङ्गीतहरू तपाईँहरू सबैजनाले धेरै सुनिदिनुहोस् र मेरो बहिनीलाई पनि मलाई जसरी नै नेपालका हरेक जिल्ला जिल्लामा बोलाइदिनुहोस्। अनि त्यो बेलामा चाहिँ फेरि मैले मेरो बहिनीको लागि कपडाहरू रेडी गर्न पाऊँ, त्यो चाहिँ एकदमै इच्छा छ कि मलाई।
एकदमै यहाँको सपना पुरा होस्। हामी अन्तिममा छौँ, बस 2 मिनट हामीसँग बाँकी छ हाम्रो कार्यक्रमको लागि। यो बिचमा हामीले यी सफलताका कुरा गरिरहँदा, केही खुसी दुःखका कुरा गरिरहँदा तपाईँको अर्को मुटु जसरी प्यारी हजुरआमा, सायद आज यो सपना पुरा भइरहँदा यहाँले हजुरआमालाई त्यो सपना अलिकति देखाउन पाउनु भएन।
हजुर।
सबै सपना पुगे, सबै रहरहरू तपाईँ जुन लेभलमा पुग्नुभयो त्यो पुरा देख्न पाउनुभयो, तर आज ठुलो पर्दामा खेलिरहेको, सफलता पाइरहेको त्यो कुराहरू सुन्न र देख्न भने अलि पाउनु भएन।
हजुर हजुर।
कतिको सम्झिरहनु भएको छ आज यो सफलता प्राप्त भइरहँदा?
मैले धेरै नै सम्झेको छु मेरो हजुरआमालाई होइन। खासमा मेरो हजुरआमा चाहिँ एकदमै बुढो भएर र धेरै दुःख पाएर बित्नुभयो। त्यो कुराले कस्तो मनमा के हुन्छ नि, भत भत पोल्छ के सम्झिँदाखेरि पनि। मान्छेको मरण मेरो हजुरआमाको जस्तो नहोस् कसैको पनि, किनभने एकदमै गाह्रो भएको थियो कि मेरो हजुरआमालाई विगत 18 वर्षदेखि हिँड्न सक्नुहुन्थेन, एउटै ठाउँमा थला पर्नुभएको थियो। हामीले दुईजनाले खुट्टाबाट, दुईजनाले हातबाट यस्तो कुमबाट उठाएर भित्र बाहिर गराउँथ्यौँ। दिसा पिसाब मेरो आमाले दिनमा 3 चोटि टोयलेटमा लगेर फाल्ने, हजुरआमालाई सफा गर्ने गर्नुहुन्थ्यो। गर्दा गर्दै पनि पछिल्लो समय त यति धेरै दुःख पाउनुभयो कि हामीले नेपालगञ्ज अस्पताल लग्यौँ, अस्पतालहरूले पनि नल्याऊ भन्ने के। अन्तिममा त अस्पतालहरूले पनि कस्तो हुँदो रहेछ कि मान्छे बुढो भएपछि मान्छे हुन्छ नि एकदम के त्यो समय हरेक कुराको समय हुँदो रहेछ। एउटा त्यो समयमा चाहिँ अस्पतालले पनि यहाँ नआइदिए हुन्थ्यो जस्तो व्यवहारहरू गर्ने के। अब हजुरको मान्छेलाई सन्चो त हुँदैन, तपाईँहरूले यहाँ ल्याएर के गर्नुहुन्छ, घरमै राख्नुहोस्, अब राम्रोसँग स्याहार सम्हार गर्नुहोस्, यहाँ ल्याएर केही काम छैन भन्ने टाइपले कुरा गरिदिने। अनि मेरो हजुरआमा त यस्तो हुनुभएको थियो कि मेरो फुपूहरू स्वयं मेरो फुपू के मेरो हजुरआमाको छोरीहरू आएर हजुरआमालाई हेरेर रोएर भगवान् मेरो आमालाई छिटो माथि लैजाऊ भन्नुहुन्थ्यो क्या। यो भनेको कहाँसम्मको पीडा हो आफ्नो छोरीहरू होइन। जहाँसम्म लाग्छ मलाई एउटा आमा छोराछोरीको लागि कति प्यारो हुन्छ र छोराछोरी आमाको लागि कति प्यारो हुन्छ। हिजोका दिनमा मेरो हजुरआमाले 3 बहिनी छोरी 2 भाइ छोरा हुर्काउँदा पनि त दुःखै भयो होला होइन, तर आज त्यत्रो वर्षसम्म थला पर्दाखेरि यति धेरै दुःख झेल्नुभयो होइन। आफ्नै छोरीहरूले समेत आएर भगवान् हाम्रो आमालाई मुक्ति देऊ भनेर हात जोडेर रोएको देखेको छु कि मैले, मेरो माइली फुपू, कान्छी फुपू, ठुली फुपूलाई। त्यो भनेको सानो दुःख भएको होइन मेरो हजुरआमालाई। त्यही भएर एक हिसाबले चाहिँ मुक्ति पाउनुभयो आज जहाँ भए पनि होइन, कमसेकम त्यो शरीरले त दुःख पाएन भन्ने लाग्छ। अर्को हिसाबले चाहिँ अझै धेरै बाँचिरहेको भए हुन्थ्यो भन्ने लाग्छ, सम्झिरहेको छु धेरै नै।
हजुरआमाले नातिनीको लागि प्राय भनिरहने शब्द के थियो?
मलाई चाहिँ तिजको बेलामा चाहिँ त खास जिल्ला जिल्लामा गएर नाच्ने गाउने, मलाई चाहिँ नाच नदेखाउने, यति नाच भर्खरै मेरो ढोकैनेर नाच अनि बल्ल अन्त जाउला भनेको एकदमै याद आउँछ। अनि अर्को कुरा फेरि मेरो हजुरआमाले प्राय मलाई चाहिँ के भन्नुहुन्थ्यो भने रात बिरात हिँड्छे भनेर के, जहाँ रात पर्छ त्यहीँ बस्नु, भोलि उज्यालो हुन्छ र मात्रै हिँड्नु, राति भनेको आफ्नो होइन अर्काको हो, रातिमा कहिल्यै यात्रा नगर्नु, केही दुर्घटना भयो भने पनि त्यो मान्छेले छिटो ऊ नै पाउँदैन, उपचार नै पाउँदैन, देख्दैनन् मान्छेले, अनि त्यही भएर रातिमा यात्रा गर्दै नगर्नु भन्नुहुन्थ्यो। त्यो चाहिँ म हरेक समय सम्झिराखेको हुन्छु। यही नै हो विशेष गरेर दुईटा कुरा चाहिँ म धेरै मिस गर्छु।
हस् दिदी, आजको यो छोटो मिठो संवाद अहिलेलाई यति नै। हामी यहाँका धेरै कुराहरू सुन्न खोजिरहँदा पनि समय अलिक पर्याप्त छैन आज, किनभने यहाँका दुःख सुख, यहाँका सफलता अनुभवहरू धेरै छन्, तर यहाँको व्यस्तता एकदम बढ्दो छ। दर्शकहरूको लागि आज हामी अलिकति फिल्म विशेष नै कुरा थियो र यहाँको वैशाख 25 गतेदेखि लागिरहेको गुरुआमा अहिले हलहरूमा लागिरहेको छ। यहाँहरू नेपालका जुनसुकै हलहरूमा गएर चाहिँ फिल्म हेर्न सक्नुहुनेछ। हाम्रो तर्फबाट पनि दिदीलाई शुभकामना। दर्शकहरूको लागि यो आह्वान गर्दै अन्तिममा जाँदै गर्दा के भन्नुहुन्छ?
अन्तिममा मेरो यो कुरा सुनेर हेरेर बस्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद छ। र मेरो जिन्दगीको म जब रङ्गमञ्चको दुनियाँमा आएँ, हाम्रो खास यो गीत सङ्गीतको क्षेत्रलाई रङ्गमञ्च नै भन्छौँ हामी। यो दुनियाँमा आइसकेपछि मैले एक खालको अनुभव बटुलिरहँदाखेरि फेरि त्योभन्दा फरक भोलि म मरेर गएँ भने पनि लोकदोहोरी क्षेत्रबाट उदाएको कलाकार सिने जगतसम्मको यात्रा भएको थियो भनेर एउटा इतिहासले खोजेछ भने, सम्झिएछ भने एउटा छुट्टै खालको हरफ बन्ने खालको जुन माहौल बनाइदिनु भयो यो चलचित्रमा मलाई समेटेर निर्माता तथा निर्देशक आदरणीय दाई प्रेम सोनी सुनारज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहीँबाट धेरै सम्झिन चाहन्छु र बाँकी गुरुआमा टिममा आबद्ध हुनुभएका सम्पूर्ण कलाकार टिमलाई धेरै धेरै सम्झिँदै हामी सम्पूर्ण टिमलाई नै सफलताको शुभकामना। चलचित्र एकदमै सोचेभन्दा सफल हुँदैछ, अझ धेरै माया तपाईँहरूले दिनुपर्नेछ। आफ्नो नजिकैको हलमा गएर एकचोटि चलचित्र गुरुआमा हेरिदिनु होला भन्न चाहन्छु।
अन्तिममा एउटा दिदी, जस्तै यो गुरुआमामा हजुरको गीत कति सामेल छ कि के छ? छ।
छैन, मैले स्वर दिएको छैन यो गीतमा। अरे के अरे यो चलचित्रमा चाहिँ हाम्रो नयाँ कलाकारहरूले गाउनुभएको छ, केही केही पुराना कलाकारहरूले गाउनुभएको छ, मैले चाहिँ गाएको छु।
तर बजारमा यहाँको नयाँ गीत अहिले आइरहेको छैन। दोहोरीमा हाम्रो राजु परियारसँग गाउनुभएको एकदम चलिरह्यो, हामीले अस्ति पनि सुनेका थियौँ थोरै।
हजुर हजुर हजुर
के छ अन्तिममा जाँदा जाँदै कतिको माहौल बन्छ एक टुक्का त्यो हजुरको नयाँ गीतलाई जोड्ने गरी दर्शकहरूलाई सुनाउने गरी एउटा टुक्का मात्र सुनौँ, त्यसपछि छुट्यौँ।
हुन्छ, धन्यवाद। मलाई यो गीत चाहिँ अहिले पछिल्लो समय एकदमै मन पराइदिनु भएको छ सबैजनाले।
यो खास अफिसियली रेकर्डै भएको छैन, लाइभमै गाएर जता कतै चलिसक्यो।
छैन, तर दोहोरीमा एकदम चलिसक्यो।
यसमा धेरै भाइ बहिनीहरूले गीत गाइराख्नु भएको छ, सबैलाई धन्यवाद भन्दै एक टुक्का गाउन चाहन्छु। दर्शनै पाएर झलमल भो, के भनम के भनम अलमल भो, मलाई त तिमी मन पर्यो के रे नि, एको रोटो लाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, हो धितै मरेन जति हेरे नि। धन्यवाद।
Thank you so much. यहाँको आवाज र यहाँको अभिनय सदाबहार रहिरहोस्। हामीले सधैँभरि यहाँका यस्तै मिठा यात्राहरूसँग जोडिएर भलाकुसारी गर्न पाइयोस्। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई छुट्टिन्छौँ, नमस्कार।
धन्यवाद छ। मलाई एकदमै मनपर्ने सञ्चारकर्मी हाम्रो विकास, मलाई चाहिँ हजुरलाई नभेट्दै पनि एकदम के मैले सायद कतै लेख्या पनि होला कमेन्टमा, तपाईँको जुन भिडियोहरू मेरो मोबाइलमा आइपुग्थ्यो म चाहिँ लगभग दुईचोटि तिनचोटि हेर्थेँ। एकदमै मनपर्ने र समाजमा अहिले यो सामाजिक सञ्जाल मार्फत यति राम्रो सन्देशहरू प्रवाह गर्ने मलाई चाहिँ मेरो मनदेखि नै मैले भाइ मानेको छु। विकास थापा भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर पनि व्यस्त हुनुहुन्थ्यो होला, हाम्रो चलचित्रलाई माथि उठाउनका लागि यो संवाद जरुरी थियो। हजुरले समय मिलाएर मलाई यो सेटसम्म बोलाएर यो जुन तामझाम गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको सञ्चार क्षेत्रको यात्रा र अन्य यात्राहरू पनि सधैँभरि सफलतापूर्वक सफल हुन् शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।